र आज चाहिँ अब छोको मिङ्दो न्याखा म संस्थाको नाम चाहिँ खासै मैले थाहा भएन, तर पनि अब है। र यहाँनिर योभन्दा पहिला पनि एकचोटि बोलाउनु भएको थियो, तर त्यतिखेर चाहिँ अलिकति व्यस्तताको कारणले गर्दाखेरि अनि योभन्दा कति 4 वर्ष अगाडितिर होला है एकचोटि, त्यतिखेर चाहिँ आउनु पाएन। र अनि आज चाहिँ यहाँ आउनु पाएँ अनि यहाँहरू समक्ष यसरी भेटघाट हुन पाएँ, खुसी लागिरहेको छ। र त्यसै गरी आजको चाहिँ अब हाम्रो मेन विधि भनौँ या पूजा चाहिँ सोल्का महाकालाको पूजा भनौँ र त्यसै गरेर अनि धर्मरक्षाको पूजा भनौँ, त्यसै गरी अनि घ्याप्सी भनेर 400 पनि भनिने गरेछन् घ्याप्सी भन्ने बित्तिकै है। तर यो चाहिँ अब यो पूजाले के गर्छ त भन्दाखेरि चाहिँ अनि घ्याप्सी पूजा भनौँ या यो पूजाले चाहिँ हामीमा भएको जति पनि नराम्रो चिजहरू भनौँ र त्यसै गरेर हामीले चिहरू हेर्दाखेरि, त्यसै गरेर महहरू हेर्दाखेरि फलानाले त यस्तो खालको चिजले पिरेको रहेछ, यो भएको रहेछ भन्ने खालकोहरू, र त्यसै गरेर अनि फलानाले त यसपालि अनि लोकाको बाधा रहेछ भन्ने खालको, कालो वर्ष रहेछ भन्ने खालको, र त्यसै गरेर अनि धुन्सुर ग्रह रहेछ, थुन्सुर ग्रह रहेछ भन्ने खालको। हुन त यो सबै ग्रहको एकाएक गरेर अलग अलग भिन्नताहरू पनि छ र त्यसै गरेर अलग अलग आफ्नो के पन्छाउने भनौँ या लोका पन्छाउने, धुन्सुर पन्छाउने विधि, अनि थुन्सुर पन्छाउने विधि, त्यसै गरेर धुन्सुर त्यस्तो खालको ग्रहहरू सबै पन्छाउने विधि अलग अलग भए तापनि अनि जुन यो घ्याप्सी भन्ने विधिमा चाहिँ अनि कुनै सबै ग्रहहरूको चाहिँ एकमुष्ट रूपमा शोधन गर्न सक्ने खालको चाहिँ अनि घ्याप्सीमै छ भनेर पनि भनिने गरिन्छ। हो, त्योबाट गरिने जुन यो आजको पूजा छ यो चाहिँ एकदमै महत्त्वपूर्ण र यो घ्याप्सी भन्नेमा पनि एउटा चाहिँ पहिलोको समयमा चाहिँ अब भगवान् बुद्धको पालदेखि नै भएर आइरहेको पनि हो भनेर भनिने गरिन्छ। र यसमा चाहिँ सूत्र को विधि अन्तर्गत गरिने पनि छ र त्यसै गरेर तान्त्रिक विधि अन्तर्गत गरिने पनि छ। र त्यो मध्येमा आज हामीले गरेको चाहिँ सूत्र अनुसारले गरेको र त्यो चाहिँ अनि योभन्दा एउटा इतिहासमै भन्नुपर्दाखेरि चाहिँ एउटा लोग्यो भनौँ या एउटा कहानी जस्तो भन्नुपर्दाखेरि चाहिँ योभन्दा पहिला देवलोकमा चाहिँ के भएको थियो भन्दाखेरि अनि इन्द्रदेव ग्याजिन भन्छौँ नि त हामीले, इन्द्रदेवको छोरालाई चाहिँ यो खालको के भन्छन् भन्दाखेरि चार प्रकारको मारहरूबाट चाहिँ उहाँलाई पिरिरहेको थियो भनेर भनेको थियो। र त्यो पिर्ने क्रममा चाहिँ पिर्ने क्रममा भन्दाखेरि पनि पहिलो सुरुमा चाहिँ अनि के भयो अरे भन्दाखेरि चाहिँ देवलोक भन्ने बित्तिकै देवलोक चाहिँ अनि कहिले पनि नमरिने अमर हो भनेर भनिने गरिन्छ नि त, तर वास्तविकमा अमर चाहिँ नहुँदो रहेछ है। र त्यो चाहिँ किन भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ के भएको थियो भन्दाखेरि अनि ग्याजिन भनेर भनौँ या इन्द्रदेवकै छोरा पुत्र चाहिँ अनि एकदमै यसो आराममा हुर्किएको अनि एकदमै रमाइलो गरेर बस्ने क्रममा चाहिँ एक्कासी एउटा आकाशवाणी आयो भनेर भन्यो। र त्यो आकाशवाणी चाहिँ के थियो भन्दाखेरि चाहिँ अबको 7 दिन पछाडि चाहिँ अनि तपाईँको मृत्यु हुनेछ भनेर भनेको रहेछ। त्यो भनेर सुन्ने बित्तिकै ऊ त अब अमर हुनेछ भनेर एकदम रमाइलो बसिरहेको व्यक्ति त अनि होसै हराउने गरेर बेहोस भयो भनेर भन्यो। र त्यो बेहोस भएपछि अनि पछि अनि देवलोकमा सबैजनाले त्यो खालको हल्ला भएपछि त अनि त्यहाँदेखि चाहिँ अब यसको विवरण भनौँ या यसको अब उयो चाहिँ कसले गर्छ त भन्दाखेरि चाहिँ अनि भगवान् बुद्धले गर्नेछ भनेर त्यहाँदेखि चाहिँ अनि भगवान् बुद्धकोमा चाहिँ अनि इन्द्रदेव स्वयं जानुभएर अनि मेरो छोराको यस्तो यस्तो भएको छ, यसको लागि चाहिँ के गर्नुपर्ने, के कस्तो गर्नुपर्ने भन्दाखेरि चाहिँ अनि 7 दिनमा बित्ने व्यक्ति पनि यो खालको पूजा भनौँ या यो खालको घ्याप्सी खालको पूजा भनौँ या एउटा लुईहरू जस्तो बनाएर र त्यस पन्साएर पठायो भने चाहिँ अनि 7 दिन भएको मान्छे पनि अलिकति लामोसम्म बस्न सक्ने। र त्यसै गरेर अनि त्यतिखेर के भविष्यवाणी गरेको थियो अरे भन्दाखेरि चाहिँ 7 दिनमा बित्ने र 7 दिनमा बितेर पनि अनि एउटा के भन्छ फाक हाम्रो जो सुँगुरको कोखमा 9वटा बच्चा भएको सुँगुरको कोखमा चाहिँ जन्मिनेछ भनेर भविष्यवाणी गरेको रहेछ क्या। अनि त्यो खालको भविष्यवाणी गर्दाखेरि चाहिँ अनि भगवान् बुद्धले चाहिँ यो खालको मारहरूबाट चाहिँ मुक्त हुनको लागि चाहिँ घ्याप्सी भन्ने पूजा गर्नुपर्ने भन्यो। या घ्याप्सी भने जस्तै अनि यो खालको के भन्छ छेपाहरू चढाउनु पर्ने, त्यसै गरेर अनि कसैलाई दान दिनुपर्ने। यो घ्याप्सी भन्ने पूजा नै के हो मेन चाहिँ खास गरी के हो भन्दाखेरि चाहिँ अनि त्रिरत्नलाई चाहिँ आफूले अर्पण गरेको है, छेपा अर्पण गरेको र त्यसै गरेर अनि आफूलाई विघ्न बाधा गरिने नराम्रो चिजहरूलाई चाहिँ आफूले दान दिएको। खास गरी घ्याप्सी भनेको पूजाले के गरिन्छ त भन्दाखेरि चाहिँ त्यो दुईवटा काम गरिन्छ है। र त्यसै गरेर यसमा चाहिँ अब हामीमा चाहिँ के के चिजले चाहिँ नराम्रो परिरहेछ त भन्दाखेरि चार प्रकारको मारहरूले चाहिँ हामीलाई नराम्रो पारिराखेको छ भनेर भन्ने गरेको छौँ है। त्यो चाहिँ अब न्यामो दुई अनि चिताकी दुई भन्ने है, त्यसै गरेर अनि दुई भन्ने र त्यसै गरेर अनि लाइबी दुई भनेर त्यो खालको चार प्रकारको मारहरूले चाहिँ गर्दाखेरि चाहिँ हामीमा विघ्न बाधाहरू आउने है, अकाल मृत्यु हुने, कोही कसैलाई अब नराम्रो क्लेशहरू छुट्टै पैदा हुने हैन, हो त्यो खालको चिजहरू सबै चाहिँ यो खालको मारहरूले गर्दाखेरि भइरहेको हुन्छ भने त्यो खालको मारहरूको चाहिँ पन्छाउनुको निम्ति अनि हामीमा भएको जति पनि आवरणहरू छ, जस्तै कि क्लेशको आवरणहरू र त्यसै गरेर कर्मको आवरणहरू, कर्मबाट हुने आवरणहरू, त्यो सबै आवरणहरूबाट सबै चाहिँ शुद्ध भएर अनि हामीमा भएको जति पनि मारहरूबाट पनि हामी चाहिँ पन्छाउनुको निम्ति भनेर चाहिँ यो पूजा गरेको हुन्छौँ। र त्यो अघि भने जस्तै मेन चाहिँ यो पूजा चाहिँ कस्तो हिसाबले गर्छ त भन्दाखेरि चाहिँ त्रिरत्नलाई भनौँ या भगवान् बुद्धलाई सम्झेर, त्यसै गरेर उहाँको धर्मलाई सम्झेर, उहाँको सङ्घहरूलाई सम्झेर चाहिँ हामीले अनि पूजा अर्पण गर्ने, त्यसको पुण्य र लाभले गर्दाखेरि चाहिँ हामीमा भएको जति पनि पापहरू सबै शोधन भएर जाने खालको। र त्यसै गरेर अनि अब अनि हामीमा सुसम्पन्न नभएको चिजहरू जति पनि छ त्यो सबै चिज चाहिँ अनि सम्पन्न हुनको लागि भनेर हामीले दान दिने जस्तो दान पनि यसमा अब जस्तै कि भन्नुपर्दाखेरि चाहिँ अनि आफूले कस्तो खालको चाहिँ दान दिएको छ त, अनि कस्तो खालको चाहिँ अब आफूले छेपा चढाएको छ, आफूले कस्तो खालको चाहिँ दान दिएको छ त भन्दाखेरि चाहिँ अनि हामीले आज यहाँनिर मार्मेहरू बाल्छ भने त्यो मार्मे चाहिँ हामीले कसलाई चढाएको त भन्दाखेरि चाहिँ अनि कुन्चो सुमलाई चढाएको भनेर सोच्ने। र त्यसै गरेर अनि जुन जति पनि झुम्बो भनेर जति पनि नराम्रो विघ्न बाधा गरिने जति पनि रक्षाहरू छ भनौँ, यक्षाहरू छ भनौँ, त्यो सबै चिजलाई चाहिँ हामीले के दान दिएको त भन्दाखेरि चाहिँ अहिले ङार्लुई भनेर जुन एउटा सानो सानो 101वटा लुईहरू बनाएर पठाएको हुन्छ, त्यसै गरेर लेन्सा भनेर बनाएर पठाएको हुन्छ। त्यस्तोहरू चिजले चाहिँ हामीमा भएको नराम्रो चिजहरू पनि शोधन भएर जाने, राम्रो हुँदै जाने र त्यसै गरेर उसलाई चाहिँ दान दिएर चाहिँ हामी एउटा राम्रो पुण्य चाहिँ लाभ गर्न सकिन्छौँ भनेर पनि भनिने गरेको छ। त्यो भएको कारणले गर्दाखेरि अनि योभन्दा पहिला पनि भगवान् बुद्धको कालमा पनि अनि अघि भने जस्तै देवलोकमा भएको इन्द्रदेवको छोरा समेत त्यो खालको अब के मृत्यु हुन सक्ने खालको बिमारीबाट मुक्ति हुन सक्छ भने मुक्ति मात्र भएर होइन कि मुक्ति भएपछि पछिल्लो जन्ममा पनि एउटा अनि देवलोकमा पनि एकदम उच्च स्थलको देवलोकमा चाहिँ जन्म लिएको थियो भनेर भनिने गरेको छ। त्यो भएको कारणले गर्दाखेरि यसको आज घ्याप्सी पूजा गरेको पनि एकदमै ठुलो फाइदा हुन जाने त्यस्तो खालको छ भनेर भन्न चाहन्छु। र त्यसै गरेर अनि आज हामीले बिहानदेखि सोगा भनेर जुन धर्मरक्षकको पूजा पनि गरेको छ, त्यो चाहिँ लगभग गरिसकेको छ। र धर्मरक्षकको पूजा भनेको चाहिँ हामीमा अब जति पनि धर्म गर्ने बेलामा हामीलाई विघ्न बाधा पुर्याउनेहरू हुन्छ, हो त्यस्तो खालको सबै चिजहरूबाट चाहिँ हामीलाई चाहिँ रक्षा गरून् भन्ने खालको हिसाबले भनौँ। र त्यसै गरेर अनि हाम्रो जति पनि कामहरू नबनिने असक्सेस हुने खालकोबाट पनि हामीलाई चाहिँ यो धर्मरक्षाको पूजाहरू गऱ्यो भने चाहिँ त्यो खालको चिजहरूबाट पनि हामी चाहिँ हाम्रो चाहिँ कामहरू पनि छुट्टै बनिने खालको हो, त्यस्तो खालको हुन्छ भनेर भन्न चाहन्छु। र मेन अब आजको जुन पूजाको विधिको बारेमा चाहिँ अब घ्याप्सी पूजा गर्दाखेरि के हुन्छ के हुँदैन भन्ने चाहिँ अघि भने जस्तै हो। र त्यसै गरेर अनि सोका भनेर जुन हामीले धर्मरक्षाको पूजाहरू गर्ने बारेमा त्यो हो। र अब चाहिँ अब यो एउटा संस्था भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ मैले अघि यस्तो बुझ्दाखेरि यसो हेर्दाखेरि पनि अब तपाईँहरूले चाहिँ छेचु न्याङ्गाहरू गर्नुहुँदो रहेछ, धेरै राम्रो हो, धेरै खुसी लाग्यो। अनि त्यसै गरेर अब यहाँनिर चाहिँ मेन चाहिँ उद्देश्य हामीले के बुझ्नुपर्छ भन्दाखेरि शास्त्रमा आएपछि सिर्फ पढ्न आउनु मात्र चाहिँ धर्म हो जस्तो मलाई लाग्दैन है। त्यो भएको कारणले गर्दा यो पढ्नु आउनु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ आफूले यसको माध्यमबाट चाहिँ भविष्यमा धर्म गर्नु सक्ने खालको चाहिँ हुन्छ, त्यो मात्र हो है। त्यो भएको कारणले गर्दाखेरि आफूले धर्मको ज्ञान के रहेछ, के कसरी गर्नुपर्ने रहेछ, आफूले पुण्य यो पढ्ने, मणि जप गर्ने, त्यसै गरेर कुरुवा गर्ने, त्यो भनेको सिर्फ आफूले पुण्य अर्जन गर्ने मात्र हो। ल, खासै गरी धर्म भनेको चाहिँ कसरी गर्ने त भन्दाखेरि चाहिँ त्यो चाहिँ आफ्नै मनभित्रैदेखि उत्पन्न हुनुपर्ने चिज, एउटा भावना चिज हो है। त्यो भएको कारणले गर्दाखेरि हामीले अहिले छ्वे पढ्छौँ भन्छौँ, अनि यो भनेको चाहिँ एउटा आफूले धर्म गर्नेको एउटा माध्यम जुराएको मात्र हो। खास असली धर्म भनेको चाहिँ आफूले मनभित्रैदेखि नै अनि गर्नुपर्ने चिज है, आफूले मनभित्रैदेखि उत्पन्न हुनुपर्ने चिजलाई चाहिँ अनि धर्म भनिन्छ जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि अहिले तपाईँहरूले चाहिँ अब पढ्न जान्ने, त्यो भएपछि बिस्तारै अनि धर्मको अभ्यासहरू गर्ने, अनि धर्म के रहेछ त भनेर बुझ्नु खोज्ने। यहाँनिर हाम्रो खेम्बो पनि हुनुहुन्छ नि त यहाँ, होइन? त्यो भएको कारणले गर्दाखेरि खेम्बोसँग पनि सिर्फ प्रवचन मात्र सुन्ने नभएर कि अनि खेम्बोलाई पनि आफूले धर्मको बारेमा धेरै प्रश्नहरू राख्ने, त्यसै गरेर अनि धर्म के रहेछ कसो रहेछ भनेर एकदमै आफूले जान्ने इच्छुकता जगाउने है। हो, त्यो खालको भयो भने चाहिँ अनि बिस्तारै बिस्तारै आफूमा पनि एउटा चेन्जेस भनौँ या आफूमा पनि एउटा भिन्नता हुनै जान्छ। त्यसै गरेर आफूले यहाँ आएको दिनदेखि अहिलेसम्ममा कतिको चाहिँ डिफ्रेन्ट पायो त भनेर पनि कहिलेकाहीँ आफूले आफूलाई पनि विश्लेषण गर्नुपर्ने भनौँ या आफूले आफूलाई पनि हेर्नुपर्ने चाहिँ एकदमै जरुरत छ। जस्तै कि किनकि आफूले आफूलाई हेरेन भने अरूले आफूलाई कहिले पनि बुझ्न सक्दैन क्या। जस्तै आफूले पनि अरूलाई बुझ्न सक्दैन। जस्तै कि म यहाँ छु, मैले तपाईँहरूलाई हेरेर यो मान्छे राम्रो, यो मान्छे नराम्रो भनेर त छुट्याउन सकिँदैन नि त, होइन? त्यो भनेको त आफू स्वयंमा भर पर्छ क्या। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू स्वयं पनि यहाँ आइसकेपछि कतिको चाहिँ मैले ज्ञान लिइरहेको छु र त्यो ज्ञान लिएर कतिको फाइदा भयो र फाइदा भएन भने अनि अझ पनि यसबाट मलाई फाइदा कसरी चाहिँ दिलाउने भन्ने प्रति चाहिँ लाग्नुपर्ने। र त्यो मात्र नभएर कि अब चाहिँ अनि त्यति फाइदा दिलाएको महसुस भएन भने अनि गुरुसँग गएर मलाई अझ पनि के भन्छ फाइदा दिलाउने धर्महरूसँग अझ पनि कस्तो खालको धर्मको अभ्यास गर्दाखेरि चाहिँ मलाई चाहिँ अब फाइदा हुन्छ, मेरो जीवनमा चाहिँ के भन्छ अब सुधार ल्याउन सक्छ भन्ने खालको त्यो खालको विषयमा चाहिँ छलफल गर्नुपर्ने र त्यसै गरेर धर्मको देशनाहरू अझ पनि धेरै सुन्नुपर्ने है। त्यो खालको चाहिँ गर्नु चाहिँ धेरै आवश्यकता छ भनेर भन्न चाहन्छु। अनि त्यति भन्दै अनि आजको चाहिँ अब मेरो शब्द देखाइन्छ र यहीँ राख्दै अब हामी चाहिँ अब पूजा सुरु गर्न गइरहेको हुँदा अनि यहाँहरू सबैजनाले अघि भने जस्तै घ्याप्सी भन्ने पूजा चाहिँ सिर्फ अब हाम्रो दुःख के अरे दुःख कष्ट भनौँ या आफ्नो आफूमा भएको नराम्रो चिज मात्र शोधन गर्ने रहेछ भनेर नसम्झिकन यसमा पनि अब कतिपय कुराहरू चाहिँ भगवान् बुद्धलाई पनि चढाउने चिजहरू रहेछ। त्यसै गरेर आफूमा भएको क्लेशहरू पनि शोधन हुने रहेछ र त्यसै गरेर आफूलाई विघ्न बाधक गरिने चिजलाई दान दिएको पनि हो रहेछ भन्ने खालको चाहिँ त्यो खालको मनन गर्दै अनि अहिले आफूले यसरी पन्साउँदाखेरि कतिले चाहिँ ए मेरो त दशा ग्राहक गओस् भनेर मात्र त्यो मात्र सोचेर ठ्याक्क फ्याल्ने गरिन्छ नि त। दान दिएको भन्ने त 1% पनि सोच भएको हुँदैन है। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ एउटा मनभित्रैदेखि नै मैले चाहिँ हामीले यो के भन्छ यो पञ्चतत्त्वको रूपमा चाहिँ लिएर आफूमा भएको जति पनि नराम्रो चिज पनि शोधन हुने हो, तर त्यो सँगसँगै अनि नराम्रो चिजहरूलाई पनि उनीहरूको पनि एउटा भोक प्यास भइरहेको हुन्छ भने त्यो खालको चिजहरूलाई पनि मैले चाहिँ आज हाम्रो अलिकति भएको केही सम्पत्ति धन सम्पत्ति भए पनि मैले चाहिँ दान दिएको छु भनेर चाहिँ त्यो खालको चाहिँ मनभित्रदेखि पनि सम्झिनुपर्ने चाहिँ एकदमै आवश्यकता छ भनेर भन्न चाहन्छु। ल सो।